त्यस्तै हो परदेश भन्ने ठाउँ, काम नगरी खानु छैन।
ए ए अनि अहिले चाहिँ नेपाल आउनुभएको कति भयो तपाईँ?
अहिले झन्डै 3 वर्ष लाग्यो।
3 वर्ष भइसक्यो है?
अब बाबा बित्नुभयो, अपाङ्ग हुनुहुन्थ्यो, 12 वर्षपछि बित्नुभयो।
हजुर हजुर।
आमालाई स्याहार गर्ने, बस्ने, घाँस दाउरा गर्ने, त्यही हो।
ए ए
कस्तो थियो पहिले यो गाउँ पनि, पहिले यो गाउँ पनि। मैले उही विदेश जान त आर्थिक छैन, मद्रासतिर चेन्नई गएको के अरे तमिलनाडुको खाडी मेसो मिले जाने हो। दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई, शैलीको चिनो, शैलीको चिनो बाकसैमा वन भयो भन्दिनु दुरा डाँडे दाई।
ल है साथीहरू, फेरि पनि नमस्कार है, नमस्कार। म चाहिँ तिलक छेत्री, हामीसँग हुनुहुन्छ राम केसी सर होइन? हजुरको परिचय दिनुहोस् त ल।
मेरो नाम रामबहादुर केसी, बाउलुङ जैमनी 10, राङखानी बिहारखला।
भनेपछि तपाईँ सर जमिन 10 ब्याथला बस्नुहुन्छ होइन?
हजुर।
अनि सर तपाईँ चाहिँ पहिलेदेखि यहीँ बस्नुभयो कि कहीँ यसो विदेशतिर गएर घुमेर आउनुभयो, कता गर्नुभयो?
पहिला इन्डियातिर गइयो।
इन्डियातिर जानुभयो?
हजुर।
कोसँग जानुभयो इन्डिया जाँदाखेरि?
जाँदा अब पहिला साथीले लग्यो, पछि उतै 12 वर्ष बित्यो, अब उतै गइयो, चिनजान भएपछि त्यही हो।
ए भनेपछि सजिलै भयो उतातिर।
हजुर।
ए इन्डियाको माहौल कस्तो हुँदो रहेछ, कति रमाइलो हुँदो रहेछ इन्डियामा?
त्यस्तै हो परदेश भन्ने ठाउँ, काम नगरी खानु छैन।
ए भनेपछि ए अनि अहिले चाहिँ नेपाल आउनुभएको कति भयो तपाईँ?
अहिले झन्डै 3 वर्ष लाग्यो।
3 वर्ष भइसक्यो है?
हजुर।
अनि के गरेर बस्नुहुन्छ त आजभोलि गाउँतिर?
गाउँतिर अब खेतीपाती गर्ने, अब बाबा बित्नुभयो, अपाङ्ग हुनुहुन्थ्यो, 12 वर्षपछि बित्नुभयो।
हजुर हजुर।
आमालाई स्याहार गर्ने, बस्ने, घाँस दाउरा गर्ने, त्यही हो।
ए ए त्यसो पो हो। भनेपछि अनि तपाईँको घरमा के छ, के के छन् त नि अनि?
एउटा भैँसी, दुईवटा पाँचवटा बाख्रा छन्।
हजुर हजुर। ए भनेपछि बाख्रा चाहिँ पाठा छैन अहिले, पाठा साठा?
पाठा छन् दुईवटा,
ए भनेपछि जे होस् गाउँघरमा अहिले चाहिँ यताउति गर्दै बस्ती गर्नुभएको छ तपाईँ होइन त?
तिन। हजुर।
ओहो कति हुन्छ त्यसो भए त। भनेपछि सर अनि अब फेरि तपाईँ यसो विदेश जाने केही यसो मेसोमेलो छैन तपाईँको अहिले?
यहाँ खै मेसो मिले उही विदेश जान त आर्थिक छैन, मद्रासतिर चेन्नई गएको के अरे तमिलनाडुको खाडी मेसो मिले जाने हो। आमा पनि दबाईको भरमा, खै छोडेर हिँड्ने अवस्था छैन।
ए ए हो भनेपछि जे होस् अहिले चाहिँ भर्खरै तपाईँ विदेश जाने मेसोमेलो छैन तपाईँको त्यसो भए त है?
छैन।
ओहो त्यसो भने चाहिँ अनि तपाईँ चाहिँ यस्तो कुनै प्रोग्राम हुँदै यताउति गएर कुनै गीत सित गाउनु भएको कि गाउनु भएन नि तपाईँले कहिले आजसम्म?
यहाँउति भएकोमा गाइराखेको छु के अरे पाइ जैमनी पाइ वार्षिक उत्सव हुन्छ पहिले, अब अमर खेलकुदको त्यसमा नि गाउँथे, अब अलिअलि गुनगुनाइन्छ गीत।
हजुर हजुर। अमर खेलकुद परिवारको होइन? हजुर हजुर। ओहो भनेपछि आज चाहिँ हामीले पनि सानो सानो एउटा गीत गुनगुनाउन गइरहेको छौँ होइन सर? ठ्याक्कै आज कुन काम सर ठ्याक्कै काम सर आज?
ठ्याक्कै आज चाहिँ जुन गीत गाएर मान्छेको मन जित्न सफल भएका थिए, लमजुङबाट आएर गाएका राजु परिवार लोक सम्राट, उहाँको गीत गाउन गइरहेछौँ।
ओहो ए भनेपछि भाका चाहिँ के भयो ठ्याक्कै, के हो भाका ठ्याक्कै भनिदिनु न ठ्याक्कै।
भाका चाहिँ दुरा डाँडे दाई,
ओहो भनेपछि तपाईँहरू साथी थम्बनेल हेरेर पनि थाहा पाउनु भइसक्यो होला होइन? आज चाहिँ हाम्रो राम सरले चाहिँ के गीत रे राम सर?
दुरा डाँडे दाई,
ए दुरा डाँडे दाई भन्ने। अनि म थोरै भनिदिनु त।
दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ माया।
ओहो ल राम सर जानुहोस् त एकचोटि टक्क लाएर यसो। ल है साथीहरू, अहिले चाहिँ हामी यो तिलु डेली लाइफ युट्युब च्यानलमा छौँ। यो चाहिँ हाम्रो लङ भिडियो नै छ। हजुरहरूले लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि यस्तै यस्तै नयाँ गाउँतिरको यस्तै प्रतिभाहरू हेर्न चाहनुहुन्छ भने साथीहरू कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरूलाई। ल राम सर, ल जानुहोस् त ल।
कस्तो थियो पहिले यो गाउँ पनि, पहिले यो गाउँ पनि बिरानो भो जन्मेको गाउँ पनि दुरा डाँडे दाई, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। ऊ बेला गाउँ पनि, ऊ बेला गाउँ पनि बिरानो भो, जन्मेको ठाउँ पनि दुरा डाँडे दाई, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। दुरा डाँडे साइलीको चिनो, साइलीको चिनो बाकसैमा वन भयो भन्दिनु दुरा डाँडे दाई, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। साइलीको चिनो, साइलीको चिनो बाकसैमा वन भयो भन्दिनु दुरा डाँडे दाई, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। चैते दसैँ दुर्लुङकोट मेला, दुर्लुङकोट मेला पापिनीको याद आयो यही बेला दुरा डाँडे दाई, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। दुर्लुङकोट मेला, दुर्लुङकोट मेला पापिनीको याद आयो यही बेला दुरा डाँडे दाई, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। यस्तै यस्तै गीत सङ्गीत सुन्नका लागि
Tilu Daily Life,
Tilu Daily Life subscribe, YouTube channel subscribe गर्न नभुल्नुहोला र टिकटकमा पनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र फेसबुकमा पनि आइरहनेछ दिनदिनै, हेर्न नभुल्नुहोला। गाउँमा लुकेको कला र गाउँको संस्कृति, ढुङ्गेखानीको शिर मुनिको जैमनी बेरथलाको अवस्था सबै तपाईहरूले
टिलु डेली लाइफमा अपडेट पाउन सक्नुहुन्छ नि त।
टिलु डेली लाइफमा अपडेटमा हेर्न सक्नुहुनेछ। बाँकी अर्को भाग लिएर आउनेछौँ। जय गीत, जय सङ्गीत।
ल है साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नु होला है साथीहरू। ल हस्त, नमस्कार।